तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नेपाल बाैद्ध परियत्ति शिक्षाद्वारा सञ्चालित परियत्ति सद्धम्म कोविद द्वितीय वर्ष अर्थात् कक्षा 9 को अभिधर्म क्लासमा यहाँहरू सबैलाई स्वागत छ। अभिधर्म अहिले हामी वीथि मुक्त काण्ड पढिराखेका छौँ। वीथि मुक्त काण्डमा अस्ति हामीले यो च्युति प्रतिसन्धि कर्म है, च्युतिपछि प्रतिसन्धि कसरी हुन्छ भन्ने त्यसको विषयमा सुरु गरेको भयो। त्यसमा मरण अवस्थामा हामी मरण मृत्युशय्यामा पुगिराख्ने अवस्थामा कस्तो निमित्तहरू देखा पर्न सक्छ भन्ने बारेमा हैन, त्यसपछि कसरी मृत्यु हुन्छ, मृत्यु भइसकेपछि प्रतिसन्धि चाहिँ कसरी हुन्छ, यो कुराहरू चाहिँ यो च्युति प्रतिसन्धि यो लास्टमा चाहिँ यो आउँछ। यसमा अस्ति हामीले चाहिँ यो तथा च मरणतानं इत्यादि यो पालीमा यो मरण अवस्थामा पुगिराखेको प्राणीहरूमा हैन आरमणहरू कस्तो आरमणहरू देखा पर्न सक्छ त यो मृत्यु अवस्थामा पुगिराखेको समयमा भने यो अर्को जन्ममा जुन प्रतिसन्धि उत्पन्न गराउन सक्ने रे, नयाँ भव जन्म दिन सक्ने कर्म, कर्म भनेपछि कुशल अकुशल कर्म, कि कुशल कर्म कि अकुशल कर्म, कि त त्यो कुशल अकुशल कर्म गरेको अवस्थामा प्रयोग भएका विषयवस्तुहरू हैन। अब कुनै एकजनाले एउटा बिहार दान दियो भनौँ, त्यो बिहार भयो, बिहार दिँदाखेरि बिहार मात्र होइन, बिहार सँगसँगै भोजन दान पनि गर्यो, अरू चीवर दान पनि गर्यो, यस्तो भयो भने चाहिँ यसलाई कर्म निमित्त भनेर भनिन्छ। त्यो कर्म गरेको अवस्थामा प्रयोग गरिएका सामानहरू। अनि उपलब्ध पुपङ र उपकरण भूटङ भनेको छ, यो पनि कर्म निमित्तलाई नै भनिराखेको। उपलब्ध पुपङ उपकरण भूटङ, पहिले उपलब्ध भइसकेको उपकरण पनि भइसकेको भन्ने यो दुईटामा। अनि त्यो भनेको के हो त रूपाधिकं, रूपारमण इत्यादि 6वटा आरमणहरू भनेर भनेको छ। अब अघि भने जस्तै जुन एकजनाले बिहार दान दियो, बिहार दान दिँदा बिहार सँगसँगै भोजन पनि दियो, चीवर वस्त्र पनि दान दियो भने यो बिहार दान दिनु भनेको यो उपलब्ध हुन्छ है, उपलब्ध कर्म निमित्त भनेर भनिन्छ। अनि त्यो बिहार सँगसँगै जुन भोजन दान गर्यो, चीवर दान गर्यो इत्यादि अरू दातव्य वस्तुहरू जुन दान दिएको छ त्यसलाई उपकरण कर्म निमित्त भनेर भनिन्छ। अब यस्तो कर्म निमित्त पनि उत्पन्न हुन सक्छ है, त्यो आरमण पनि प्रकट हुन सक्छ। होइन भने यो गति निमित्त पनि, गति निमित्त आरमण पनि त्यहाँ प्रकट हुन सक्छ। गति निमित्त भनेपछि आफू जन्म लिन जान लागेको ठाउँको ठाउँहरू, जस्तै नर्कमा जन्म लिन जाने व्यक्ति भए नर्कभूमि देखा पर्न सक्छ। नर्कभूमिको साथसाथै कहिलेकाहीँ त्यो नर्कको जुन नर्कपालहरू हुन्छ, त्यहाँको आगोको ज्वालाहरू हुन्छ, यिनीहरू पनि देखा पर्न सक्छ। त्यस्तोलाई चाहिँ यो उत्पन्न हुने जन्ममा उपलब्ध पनि हुने, उपभोग पनि हुने भइरहेको गति निमित्त भनेको यो गति निमित्त, यसमा उपलब्धितप गति निमित्त, यो उपलब्धितप उपलब्ध हुने गति निमित्त भनेको अब नर्क भूमि भयो है। अनि उपभोग भूत गति निमित्त भनेको त्यो नर्कमा जो नर्कपालहरू हुन्छ, डरलाग्दो कुकुर इत्यादि जनावरहरू हुन्छ, त्यस्तो चाहिँ यो उपभोग भूत गति निमित्त है। अब सजिलोको लागि भन्ने हो भने जुन ठाउँमा जन्म लिन लागेको हो त्यो भूमि अथवा त्यो भूमिमा प्राप्त हुने अरू विषयवस्तुहरू, त्यसलाई चाहिँ गति निमित्त भनेर भनिन्छ। त्यो गति निमित्तहरू चाहिँ 6 द्वारमध्ये कुनै एउटा द्वारमा चाहिँ प्रकट हुन आउँछ अरे। अब त्यसरी प्रकट हुन आउनु भनेको पनि आआफ्नो कर्मको कारणले चाहिँ त्यो प्रकट हुन आउने भयो, आआफ्नो कर्मको कारणले प्रकट हुन आउने हुन्छ अरे। अनि त्यसरी प्रकट भइसकेपछि त्यो आरमण जुन प्रकट हुन आउँछ, अब त्यो एकचोटि मात्र प्रकट हुने होइन, त्यो आरमणलाई लिएर त्यहाँ धेरै विथिहरू त्यहाँ उत्पन्न भइसकेको हुन्छ है। यसरी बार बार देखा यो मरणान्त अवस्थामा चित्तक्रमको उत्पत्ति भनेर यो चाहिँ अन्तिम चित्तक्रमहरू कसरी हुन्छ, त्यसरी बार बार देखा पर्नुबाट पछि ती ती आकारबाट बार बार देखा पर्न आउने त्यस कर्म, कर्म निमित्त र गति निमित्त भनिने आरम्भणलाई नै आरम्भण गरेर प्रतिसन्धिलाई उत्पन्न गराउने कर्मको रूपमा परिशुद्ध भएर वा धमिलो भएर उपलब्ध हुन योग्य भएको भव अनुसार त्यस भवमा झुकेको जस्तो अथवा झुकेर नै चित्तको क्रम अटुट रूपले धेरै धेरै उत्पन्न हुने हुन्छ। अघि जुन कर्म छ, कर्म निमित्त छ, गति निमित्त छ, त्यो तीनवटा मध्येमा कुनै एउटा निमित्त, त्यो निमित्त चाहिँ बार बार प्रकट हुन आउँछ त्यसमा, त्यो व्यक्तिमा यो आफ्नो अतीत कर्मको कारणले त्यसरी प्रकट हुन आएको भयो। अब त्यसरी प्रकट हुन आउने बेलामा पछि चाहिँ के हुन्छ भन्दाखेरि त्यो प्रकट भएको आरम्भण कर्म, कर्म निमित्त अथवा गति निमित्त तीनवटा मध्येमा एउटा आरम्भणलाई चाहिँ आरम्भण बनाएर त्यो बार बार प्रकट भइराखेको आरम्भणलाई नै फेरि आरम्भण गरेर प्रतिसन्धि नयाँ भव जन्ममा जुन प्रतिसन्धि दिन सक्ने कर्म अनुसार है परिशुद्ध भएको अथवा धमिलो भएको भनेको चाहिँ यो कुशल र अकुशललाई भन्न खोजेको, कुशल अथवा अकुशल चित्तक्रमहरू है, कुशल चित्त अथवा अकुशल चित्तहरू चाहिँ त्यो उत्पन्न हुन लागेको भव जन्म अनुसार चाहिँ त्यो अवस्थामा झुकेको जस्तो भएर है, झुकिराखेको, त्यतातिर ढल्किराखेको जस्तो भएर चाहिँ चित्तक्रमहरू अटुट रूपमा त्यहाँ उत्पन्न भइराखेको हुन्छ अरे। अब कुशल कर्मले फल दिने भए चाहिँ त्यो चाहिँ परिशुद्ध चित्तक्रमहरू भयो, राम्रो आरम्भणहरू त्यहाँ प्रकट हुने भयो। अकुशल कर्मले फल दिने अवस्था छ, अकुशल कर्मले फल दिने अवस्था त्यहाँ आइपुगिराखेको छ भने चाहिँ धमिलो भएर उपलब्ध हुने भनेको चाहिँ यो नराम्रो आरम्भणहरू चाहिँ त्यो प्रकट भएको हुनाले त्यो आरम्भणलाई नै लिएर यो अकुशल चित्तक्रम उत्पन्न हुन्छ। अब त्यो अकुशल चित्तक्रम चाहिँ यहाँ धमिलो हुन्छ है। कुशल चित्तक्रम चाहिँ परिशुद्ध भनेपछि एकदम राम्रो स्वच्छ हुन्छ। यो चित्तक्रमहरू चाहिँ अटुट रूपमा त्यहाँ उत्पन्न भइराखेको हुन्छ अरे। अथवा भनेको छ यहाँ फेरि विशेष कुरा बताउँछौँ यो वापन तमेव वापन जनक भूतं कम्मं अभिनवकरण वसेन द्वारपट्टं होति, यो पालीमा है विशेष कुरालाई बताउँछु। प्रतिसन्धिलाई उत्पन्न गराउन सकिने त्यस कर्म नै आफूले आफूलाई नवीकरण गर्ने हिसाबले द्वारमा पुग्ने हुन्छ। यो के भनेको त भन्दाखेरि अब जुन माथि यो आफ्नो कुशल अकुशल कर्म अनुसार त्यहाँ आरम्भणहरू देखा पर्न आइराखेको छ, कर्म अथवा कर्म निमित्त अथवा गति निमित्त, त्यो आरम्भणलाई नै लिएर यदि कुशल कर्मले फल दिने अवस्था छ भने कुशल चित्तक्रम उत्पन्न हुन्छ, अकुशल कर्मले फल दिने अवस्था छ भने आरम्भण पनि नराम्रो, त्यो नराम्रो आरम्भणलाई नै लिएर अकुशल कर्महरू चाहिँ सरी अकुशल चित्तहरू चाहिँ अटुट रूपमा त्यहाँ आइराखेको हुन्छ। अनि त्यो अकुशल चित्तहरू उत्पन्न हुनु भनेको जुन भवमा जाने हो त्यतातिर झुकिराखेको जस्तै हुन्छ रे है। अनि विशेष कुरा के छ भने अब प्रतिसन्धिलाई जनक भूतं कम्मं भनेको यो पालीमा प्रतिसन्धि दिन सक्ने कर्म, नयाँ प्रतिसन्धिलाई उत्पन्न गराउन सक्ने कर्म चाहिँ अहिलेको अहिले नै गरिराखेको जस्तो हुने गरिकन पनि यो द्वारमा पुग्ने हुन्छ अरे, त्यो प्रकट हुन्छ। गर्न त पहिला गरिराखेको, अहिले गरेको होइन, तर जनक भूतं कम्मं भनेको चाहिँ यो प्रतिसन्धि उत्पन्न गराउन सक्ने कर्म छ। त्यो कर्म चाहिँ पहिला पहिला धेरै अगाडि गरिराखेको कर्म भए तापनि अहिलेको अहिले नै गरिराखेको जस्तो हिसाबले चाहिँ त्यो प्रकट हुन सक्छ अरे। नयाँ अहिले चाहिँ नयाँ काम कर्म गरिराखेको जस्तो हिसाबले चाहिँ त्यो प्रकट हुन सक्छ भनेर चाहिँ यो पालीले भनेको भयो। अनि पचासन्न मरणस्स तस्स विथि चित्तावसाने भवङ्ग खये वा चवन वसेन पचुपन्न भव पर्योसान भूतं च्युति चित्तं उपजित्वा निरुचति।
अब अघि भने जस्तै यो कर्म, कर्म निमित्त, गति निमित्त मध्ये यो एउटा एउटा आरम्भण लिएर चित्तक्रमहरू त त्यहाँ अटुट रूपमा उत्पन्न भइराखेको छ। एउटा मात्र वीथी चित्तक्रम होइन, त्यो एउटा वीथी चित्त उत्पन्न हुन्छ, सकिन्छ, फेरि अर्को चित्त उत्पन्न हुन्छ, सकिन्छ। आरम्भण त यो कर्म अथवा कर्म निमित्त अथवा गति निमित्तलाई नै लिएर त्यही चित्तक्रमहरू यसरी अटुट रूपमा उत्पन्न हुँदै हुँदै अन्तमा चाहिँ त्यो जीवनको अन्तिम चित्त, अन्तिम वीथी चित्त चाहिँ उत्पन्न हुने अवस्था पुग्छ। भन्न खोजेको त्यो व्यक्तिको चाहिँ अहिले मृत्यु हुन लाग्यो हैन, मृत्यु हुने अवस्था भयो भने चाहिँ अन्तिम त्यहाँ मरणासन्न वीथी चित्तक्रम त्यहाँ उत्पन्न हुन्छ। अघि अगाडिसम्म चाहिँ यो च्युति चित्तको अगाडिको वीथी चित्त होइन, त्यो भन्दा नि धेरै अगाडिको वीथी चित्तहरू भयो। अहिले यो भन्न लागेको मरणासन्न वीथी भनेको चाहिँ मरण चित्त अथवा च्युति चित्तको अगाडिको चित्तक्रम कसरी उत्पन्न हुन्छ त भन्ने कुरा यहाँ है। अब यो चित्तक्रम उत्पन्न हुँदाखेरि यो पच्चासन्न मरणस्स तस्स वीथी चित्तावसाने भवङ्ग खये वा चवन वसेन पच्चुपन्न भव पर्योसान भूतं च्युति चित्तं उपजित्वा निरुचति है। पचासन्न मरणस्स भनेको यो च्युति चित्तको धेरै नजिक, निकै नजिक पुगिसकेको सत्व प्राणीमा हैन, मरण चित्तको धेरै नजिक पुगिसकेको सत्व प्राणीमा चित्तक्रमहरू, यो वीथी चित्तक्रम कसरी उत्पन्न हुन्छ भन्ने कुरा चाहिँ यो पालीमा भनिराखेको छ। अब यो मरण च्युति चित्तको निकै नजिक पुगेको यो मरणासन्न वीथी चित्तक्रम उत्पन्न हुने बेलामा पनि यो व्यक्तिको आरम्भण भनेको के हुन सक्छ भन्दाखेरि अघि भनेर आएको कर्म, कर्म निमित्त अथवा गति निमित्त मध्येमा एउटा हुन्छ, किनभने उसले त्यो आरम्भणलाई नै त्यहाँ बार बार लिइराखेको छ है, एकचोटि होइन, दुईचोटि होइन, धेरैपल्ट दिइराखेको छ। अनि त्यही आरम्भण लिएर चाहिँ यो के भन्छ मरणासन्न वीथी चित्तक्रम उत्पन्न हुन्छ। अब त्यो चित्त मरणासन्न वीथी चित्तक्रम त्यहाँ उत्पन्न हुने बेलामा जवन चित्तहरू उत्पन्न हुन्छ। जवन चित्तपछि एकैचोटि च्युति चित्त उत्पन्न भएर मृत्यु हुन्छ कि कसरी हुन्छ भन्ने कुरा चाहिँ यसमा चाहिँ कसैको चाहिँ तदारमण हैन, तदारमण चित्तसम्म गएर त्यहाँ त्यसपछि चाहिँ च्युति चित्त उत्पन्न हुन सक्छ। कसैको चाहिँ जवन चित्त उत्पन्न भएर जवन चित्तको लगत्तै चाहिँ के भन्छ यो मरण चित्त, च्युति चित्त उत्पन्न हुन सक्छ। कसैको चाहिँ तदारमण चित्तको पछि चाहिँ भवङ्ग चित्त उत्पन्न भएर भवङ्ग खये वा चवन वसेन भनेछ, भवङ्ग खये, भवङ्ग चित्त उत्पन्न हुन्छ, त्यसपछि च्युति चित्त उत्पन्न हुन सक्छ। कसैको चाहिँ जवन चित्तको लगत्तै भवङ्ग चित्त उत्पन्न भयो, भवङ्ग चित्त निरोध भइसकेपछि त्यहाँ च्युति चित्त अथवा मरण चित्त उत्पन्न हुन्छ। यस्तो प्रकारले चाहिँ यो जान सक्छ भनेपछि मरणासन्न वीथी चाहिँ चार प्रकारले यहाँ हुन जान्छ। तदारमण र जवन भएको वीथी चित्तको अवसानमा अथवा भवङ्गको अवसानमा, कि त तदारमण चित्त अथवा जवन चित्तको अन्त्यमा च्युति चित्त उत्पन्न हुन्छ, कि त भवङ्गको अन्त्यमा च्युति चित्त उत्पन्न हुन्छ। अनि त्यो च्युति चित्त उत्पन्न हुनु भनेको के हो त भन्दाखेरि पच्चुपन्न भव पर्योसान भूतङ रे यो पालीमा है। पच्चुपन्न भव, यो वर्तमान भव जन्मको पर्योसान भूतङ, अन्तिम भएको च्युति चित्त, च्युति मरण चित्त चाहिँ उत्पन्न भएर निरुचति, निरोध हुने हुन्छ भनेपछि तदारमण र जवनको लगत्तै च्युति चित्त आउन सक्छ। यो च्युति चित्त उत्पन्न हुन्छ, उत्पन्न भएर निरोध पनि हुन्छ भनेपछि यो वर्तमान जीवन सकियो, अन्त्य भयो, त्यसलाई नै हामी मृत्यु भयो भनेर भन्छौँ। कि त यो तदारमण र जवनको पछि चाहिँ भवङ्ग चित्त उत्पन्न हुन्छ, भवङ्गको लगत्तै च्युति चित्त उत्पन्न हुन्छ, त्यो च्युति चित्त उत्पन्न भएर निरोध पनि हुन्छ भनेपछि यो वर्तमान जीवन सक्यो। त्यसकारण यो वर्तमान जीवनको यो अन्त्य भनेकै मरण चित्तमा हुन्छ है। अब मैले यसलाई बहुश्रुतको लागि यहाँ यो मरणासन्न, यो पालीबाट बनेको मरणासन्न वीथी यसरी सामान्य रूपमा चाहिँ हामीले चार प्रकारले लिन सकिन्छ भनेर यहाँ देखाएको भयो। जवन चित्तपछि पनि च्युति चित्त हुन्छ भनेको यो मरणासन्न अवस्थामा। अब यो वीथीलाई हेर्दाखेरि यहाँ अतीत, भवंग, भवंग चलन, भवंगुपच्छेद, पञ्चद्वारावजन, चक्षु विज्ञान, सम्प्रतिच्छन्न, सन्तिरण, वठब्बन भनेपछि यसको आरमनहरू चाहिँ यो रूप आरमन लिइराखेको छ, वर्तमान रूप आरमन भनेपछि यो कर्म आरमन होइन, हैन, कर्म निमित्त अथवा गति निमित्त हुन सक्छ। अब यसको पछि चाहिँ जवन चित्त 5 चोटि मात्र उत्पन्न हुन्छ। सामान्य अवस्थामा हामीमा वीथि चित्तहरू हुँदाखेरि चाहिँ जवन चित्तहरू 7 चोटि उत्पन्न हुन्छ। अहिले यो मरणासन्न अवस्थामा चाहिँ जवन चित्त चाहिँ 5 चोटि मात्रै उत्पन्न हुन्छ। यो 5 चोटि उत्पन्न भए लगत्तै च्युति चित्त, मरण चित्त उत्पन्न भयो, निरोध भयो भनेपछि यो वर्तमान जीवनको अन्त्य भयो है। अन्त्य भए लगत्तै यहाँ प्रतिसन्धि आउँछ। अब यो चाहिँ तलको पालि फेरि आउँछ, तल पालीमा पढ्छौँ, यसरी आइराखेको हुन्छ। अनि कसैको चाहिँ यो जवन चित्तपछि चाहिँ तदारम्मण चित्त आउन सक्छ। तदारम्मण चित्त आयो भने दुईचोटि आउँछ। अनि त्यसपछि चाहिँ च्युति चित्त भनेपछि यो मृत्यु भयो है। यो चाहिँ जवनपछि मृत्यु भयो, यो चाहिँ तदारम्मणपछि मृत्यु भयो। अनि कसैको चाहिँ जवन चित्त 5 चोटि आएर त्यसको लगत्तै भवङ्ग चित्त आउँछ है। भवङ्ग चित्त उत्पन्न भएर निरोध भए लगत्तै च्युति चित्त आउँछ रे। यसरी पनि मृत्यु मरणासन्न विधिहरू यसरी पनि हुन सक्छ। अनि अर्को चाहिँ जवन चित्त 5 चोटि आयो, त्यसपछि तदारम्मण चित्त 2 चोटि भयो, त्यसपछि चाहिँ भवङ्ग चित्त उत्पन्न भएर भवङ्ग चित्त निरोध भएको लगत्तै चाहिँ च्युति चित्त उत्पन्न भयो भनेपछि मृत्यु भयो। अब यसरी वर्तमान जीवनमा मृत्यु भइसकेको व्यक्ति अरहन्त भएको भए त फेरि जन्म लिनुपर्ने हुँदैन। अरहन्त भइसकेको छैन भने उसले फेरि नयाँ जन्म त लिनुपर्ने हुन्छ। नयाँ जन्म लिनु भनेको फेरि प्रतिसन्धि चित्त उत्पन्न हुनुपर्ने भयो। अब यो प्रतिसन्धि चित्तको चाहिँ कुन आरमन लिएर कसरी उत्पन्न हुन्छ त, हैन, नयाँ जन्ममा कसरी उत्पन्न हुन्छ भन्ने कुरा यहाँ प्रतिसन्धि चित्तको उत्पत्ति भनेर देखाइराखेको छ। अब यसमा पालि तस्मिन् निरुद्धावसाने तथागहितं, तस्मिन् निरुद्धावसाने तस्सानन्तरमेव तथागहितं आरमणं आरभ्य सवट्ठुकं अवट्ठुकमेव वा यथारहं अविज्जानुसय परिखितेन तण्हानुसय मूलकेन संखारेण जनीयमानं सम्पयुत्तेहि परिगह्यमानं सहजातानमतिट्ठान भावेन पुब्बंगमभूतं भवन्तर पटिसन्धान वसेन पटिसन्धि संखातं मान उपज्जमानमेव पतिट्ठाति भवन्तरे। यो पालीले चाहिँ यहाँ के भन्न खोजेको छ त? त्यो च्युति चित्त चाहिँ निरोध भइसकेपछि उत्पन्न भयो, निरोध भयो। त्यो निरोध भइसकेपछि के हुन्छ त भन्दाखेरि त्यो निरोध भए लगत्तै त्यो च्युति चित्तले जुन आरमन लिएको छ, कर्म, कर्म निमित्त, गति निमित्त तीनवटामा जुन आरमन लिएको छ, त्यो आरमनलाई नै आरमन लिएर भनेपछि त्यो आरमनलाई नै ग्रहण गर्ने भयो। मरणासन्न जवन चित्तले जुन आरमन लिएको छ, च्युति चित्तले लिएको आरमन होइन है। च्युति चित्त निरोध भइसकेपछि जुन मरणासन्न जवन चित्त छ यहाँ, यो मरणासन्न जवन चित्तले जुन आरमन लिएको छ, यो आरमनलाई नै आरमन बनाएर अरे, आरमनलाई नै आरमनको रूपमा लिएर सवट्ठुकं अवट्ठुकमेव वा भनेको छ है। सवट्ठुक अवट्ठुक भनेको चाहिँ यहाँ चित्त उत्पन्न हुनको लागि चाहिने आधार वस्तु रूपलाई भनेको। अब प्रतिसन्धि चित्त उत्पन्न हुने भयो। प्रतिसन्धि चित्त चाहिँ कुन वस्तुलाई आधार लिएर उत्पन्न हुन्छ भन्दाखेरि हृदय वट्ठु रे, हृदय वस्तुलाई आधार लिएर उत्पन्न हुन्छ है। त्यसकारण यो सवट्ठुकं भनेको चाहिँ हृदय वस्तुलाई आधार लिएर उत्पन्न भएको अथवा हृदय वस्तु रूपी आधार भएको चित्त भन्ने अर्थ हुन्छ। अनि यता अवट्ठुकं भनेको चाहिँ त्यस्तो हृदय वस्तु रूपी आधार नभएको चित्त भन्ने हुन्छ। अब हृदय वस्तुलाई आधार लिएर उत्पन्न हुने चित्त भनेको चाहिँ यो काम भूमिमा हुन्छ, रूपावचर भूमिमा हुन्छ। हृदय वस्तुको आधार नलिकन उत्पन्न हुने चित्त भनेको चाहिँ यो अरूप भूमिमा हुन्छ।
किनभने अरूप भूमिमा रूप धर्महरू छैन। हदय वथु भनेपछि यो रूप धर्म भयो, अरूप भूमिमा रूप धर्म छैन। त्यसकारण अरूप भूमिमा प्रतिसन्धि लिएको चित्त होस् या अरू चित्तहरू होस्, कुनै पनि वस्तु रूपको आधार नलिकन उत्पन्न हुन्छ। अहिले चाहिँ हाम्रो यहाँ प्रतिसन्धि चित्तको कुरा आइराखेको छ। त्यसकारण यो अवठुकमेव भनेर भनेको चाहिँ अरूप भूमिमा उत्पन्न हुने प्रतिसन्धि चित्त जसको चाहिँ हदय वस्तु भन्ने आधार छैन, त्यहाँ हदय वस्तु रूप छैन है। तर सवठुकं भनेको चाहिँ त्यो प्रतिसन्धि चित्त जुन चाहिँ कामावचर भूमि रूपावचर भूमिमा उत्पन्न हुन्छ है। रूपावचर भूमिमा उत्पन्न हुने भने पनि हामीले असंज्ञ सत्ता भूमिलाई चाहिँ छोड्नुपर्छ। असंज्ञ सत्ता बाहेकको रूपावचर भूमि 15वटा, कामावचर भूमि 11वटा गरेर जम्मा 26वटा भूमि हुन्छ। त्यो 26वटा भूमिमा प्रतिसन्धि चित्त उत्पन्न हुँदाखेरि उसको चाहिँ आधार हदय वस्तु हुन्छ। त्यसलाई चाहिँ सवठुकं अवठुकमेव भनेर भनेको यथारङ योग्यता अनुसारले। अनि त्यो प्रतिसन्धि चित्तमा चाहिँ अविजानुसय परिखितेन तन्नानुसय मूलकेन संखारेन जनीयमानं भनेर भनिराखेको छ यो पालि है। यसको अर्थ के हो त भन्दाखेरि त्यो प्रतिसन्धि चित्तलाई चाहिँ केले घेरिराखेको छ भन्दाखेरि अविद्यानुसय अरे। अविद्यानुसय भनेको अविद्या अनुसय। अनुसयको अर्थ त थाहा छ होला। अनुसय भनेको चाहिँ भित्र लुकिराखेको, एकदम प्रकट भइराखेको होइन, कारण जुट्यो कि त प्रकट हुन सक्ने अवस्थामा छ, तर नभएको होइन, भित्र लुकिराखेको है, अदृश्य रूपमा भइराखेको त्यो अविद्या, त्यो अविद्याले घेरिराखेको छ अरे। भनेपछि यो प्रतिसन्धि चित्त चाहिँ अविद्या भएर नै यहाँ उत्पन्न भएको, अविद्या नभइकन त्यतिकै चाहिँ उत्पन्न भएको होइन। अनि त्यसमा चाहिँ प्रतिसन्धि यो लिनु भनेकै नयाँ भव जन्म लिनुभयो। यो नयाँ भव जन्म लिनु भनेको हामीमा तृष्णा पनि बाँकी रहेको हुनाले है, तृष्णा चाहिँ त्यो प्रतिसन्धि नयाँ भव जन्म लिनलाई मूल कारण तृष्णा छ है। तृष्णा अनुसय, त्यो तृष्णा भएकोले भनेपछि यसमा चाहिँ अविद्या पनि छ, तृष्णा पनि छ। अविद्या भनेपछि मोहलाई भनेको, अविद्या पनि तृष्णा पनि दुवै छ। त्यो दुवै चाहिँ त्यहाँ त्यो के भन्छ प्रतिसन्धि चित्तमा त्यो छ। तृष्णाले के अरे अविद्याले घेरिराखेको छ, तृष्णा नै मूल कारण। अनि संखारेन जनीयमानं भनेको यो संस्कार भनेको चाहिँ के संस्कार भन्दाखेरि कुशल अकुशल कर्म, सरी यो कुशल अलिकति फेरि भन्छौँ है, अलिकति यो प्रतिसन्धि चित्तमा होइन, प्रतिसन्धि चित्तलाई उत्पन्न गर्न सक्ने कर्म, त्यसलाई संखारेन भनेर भनिन्छ। त्यो संखार धर्ममा के छ भने अविद्या अनुसय, अविद्याले घेरिराखेको छ, तृष्णा नै मूल जरा छ, मूल कारण छ। यो संखारेनमा, प्रतिसन्धिमा होइन है। प्रतिसन्धिलाई दिन सक्ने संस्कार धर्म जनीयमान, प्रतिसन्धि चित्तलाई उत्पन्न गर्न सक्ने संस्कार धर्म भनेको के हो त भन्दाखेरि कुशल कर्म अकुशल कर्म। त्यो कुशल कर्म अकुशल कर्ममा अविद्या पनि छ, तृष्णा पनि छ है। अब अविद्या तृष्णा अकुशल कर्ममा छ भन्ने कुरा त हामीलाई स्पष्ट छ, तर कुशल कर्ममा कसरी अविद्या तृष्णा भयो त कुशल कर्ममा भन्दाखेरि अरहन्त नहुन्जेल त यो तृष्णा र के भन्छ अविद्या त त्यहाँ रहिरहेकै हुन्छ। अरहन्त भयो भने त कुशल कर्म हुँदै हुँदैन हैन, क्रिया हुन्छ। अरहन्त नहुन्जेलसम्म कुशल कर्म गरेको हुन्छ। त्यो कुशल कर्म गर्दाखेरि त्यसमा चाहिँ अविद्या र तृष्णा रहिरहेको छ, तर चाहिँ डाइरेक्ट होइन, सँगै होइन, उसले चाहिँ सहयोग गरिराखेको हुन्छ। अविद्याले पनि एक प्रकारले सहयोग गरिराखेको हुन्छ, तृष्णाले पनि त्यहाँ सहयोग गरिराखेको हुन्छ। यो पठानको हिसाबमा भन्ने हो भने उपनिश्चय पचयो भने जस्तै उपनिश्चय पचमा कुशलले अकुशललाई पनि सहयोग गर्छ, अकुशलले कुशललाई पनि सहयोग गर्छ भने जस्तै यहाँ पठानको हिसाबमा भन्ने हो भने यो उपनिश्चय पचयो भयो। अब अकुशल कर्ममा भएछ यो प्रश्न छ है, सहजात अकुशल कर्म सँगसँगै पनि उत्पन्न हुन्छ, उपनिश्चय प्रत्यय शक्तिले पनि त्यहाँ सहयोग गरिराखेको हुन्छ। त्यसकारण यो संखारेन जनीयमान जनियमानंको अगाडि जुन संखार भन्ने आएको छ, यो संखार संस्कार भनेको कुशल अकुशल कर्मलाई भनेको। यो कुशल अकुशल कर्ममा के छ भन्दाखेरि अविद्याले घेरी, त्यो कुशल अकुशल कर्मलाई अविद्याले घेरिराखेको छ, तृष्णा नै मूल कारण छ। यस्तो अविद्याले घेरिराखेको तृष्णा नै मूल कारण भएको कुशल अकुशल कर्मले उत्पादन गरिएको हैन, उत्पन्न गराएको, त्यो केलाई उत्पन्न गराएको भन्दाखेरि प्रतिसन्धिलाई उत्पन्न गराएको। यो जनीयमानं भनेको यहाँ प्रतिसन्धि चित्त आयो, त्यो प्रतिसन्धि चित्तलाई उत्पन्न गराएको छ। कसले भन्दाखेरि संस्कार, कुशल अकुशल संस्कारले, कर्मले। अनि यो प्रतिसन्धि जुन कुशल अकुशल संस्कारले उत्पन्न गराएको जुन प्रतिसन्धि चित्त छ, त्यसमा चाहिँ सम्पयुत्तेहि परिगह्यमानं रे, सम्प्रयुक्त धर्महरू त्यसमा आइराखेको हुन्छ। त्यो चित्त आफै एक्लै उत्पन्न हुने होइन, चित्त सँगसँगै अरू सम्प्रयुक्त धर्महरू फस्स, वेदना, चेतना इत्यादि जुन चैतसिक स्वभाव धर्महरू छ, त्यो चैतसिक स्वभाव धर्महरू पनि त्यहाँ आइराखेको हुन्छ अरे। सहजातन मतिठान भावेन, सम्प्रयुक्त धर्महरूले घेरिराखेको छ अनि सहजात धर्महरूको आधारको रूपमा रहिरहेको छ अरे। सम्प्रयुक्त धर्मले घेरिराखेको भनेको यो फस्स, वेदना, चेतना इत्यादि चैतसिक स्वभाव धर्महरूले यो प्रतिसन्धि चित्तलाई घेरिराखेको छ भनेको त्यो अर्थमा भयो। सहजातान मतिठान भावेन भनेको चाहिँ सहजात भनेको सँगसँगै उत्पन्न भएको है। अब सँगसँगै उत्पन्न हुनु भनेको पनि अरू केही होइन, यही सम्प्रयुक्त धर्म नै हो। फस्स, वेदना, चेतना इत्यादि जुन चैतसिकहरू छ, त्यो चैतसिकहरू त चित्त सँगसँगै आएको हैन, सहजात चित्त सँगसँगै उत्पन्न भएको। त्यो फस्स, वेदना, चेतना इत्यादि चाहिँ कहाँ उत्पन्न हुन्छ भन्दाखेरि यो प्रतिसन्धि चित्तलाई आधार लिएर उत्पन्न हुन्छ। प्रतिसन्धि चित्त छैन भने त्यो फस्स, वेदना इत्यादि चैतसिकहरू पनि उत्पन्न हुँदैन। प्रतिसन्धि चित्त छ भने मात्र त्यो चैतसिकहरू पनि उत्पन्न हुन्छ। त्यसकारण यो सहजातान मतिठान भावेनमा चाहिँ जुन सहजात धर्मको आधार रूपले भनेको चाहिँ सहजात धर्म भनेको फस्स, वेदना इत्यादि सम्प्रयुक्त धर्मलाई नै भनेको। यो धर्महरूको चाहिँ आधारको रूपमा पुबङ्गम भूतং पूर्वगामी भएको है। भवन्तर प्रतिसन्धान वसेन, भवन्तर प्रतिसन्धान वसेन भनेको के हो त भन्दाखेरि अर्को भवलाई चाहिँ प्रतिसन्धान भनेको के भन्ने जोडिने है, अर्को भवलाई जोडिने हिसाबले, त्यो जोडिने हिसाबले यो चित्त उत्पन्न हुन्छ। मानसं, यो मानसं भन्ने चित्त उत्पन्न हुन्छ। त्यो चित्तलाई के भन्छ भन्दाखेरि पटिसन्धि सङ्खाटं, प्रतिसन्धि भनेर भनिन्छ रे। प्रतिसन्धि भनिने यो चित्त उत्पन्न भएर नै त्यहाँ रहिरहेको हुन्छ। कहाँ त भन्दाखेरि भवन्तरे, नयाँ भवमा, नयाँ भव जन्ममा। भनेपछि यो चाहिँ यो पुरा यहाँ पालीले चाहिँ यो प्रतिसन्धि चित्तलाई चाहिँ व्याख्या गरेको छ। प्रतिसन्धि चित्त भनेको कस्तो चित्त हो त भन्दाखेरि जुन मृत्यु हुनु अगाडिको मरणासन्न विथिमा आइराखेको जवन चित्तहरू छ, त्यो जवन चित्तले लिएको आरमनलाई नै आरमन बनाएर हदय वस्तु रूपलाई आधार लिएर अथवा हदय वस्तु रूपलाई आधार नलिकन हैन, अविद्या नलिकन नै उत्पन्न हुने चित्त। अनि त्यो चित्त चाहिँ केले बनाएको चित्त भन्दाखेरि कुशल अकुशल संस्कार भनिने कर्मले बनाएको, कुशल अकुशल कर्मले बनाएको। त्यो कुशल अकुशल कर्ममा चाहिँ अविद्या अनुसय छ, तृष्णा अनुसय मूल कारण छ। अविद्या अनुसयले घेरिराखेको, तृष्णा अनुसय नै मूल कारण भएको त्यो कुशल अकुशल संस्कार धर्मले उत्पादन गरेको, जनियमान उत्पन्न गराएको। अनि त्यो चित्तमा फेरि अर्को के छ भने सम्प्रयुक्त धर्महरूले त्यसलाई फेरि घेरिराखेको छ है, सम्प्रयुक्त धर्महरूले घेरिराखेको। अनि त्यसपछि चाहिँ सहजातान मतिठान भावेन, त्यो चित्त भनेको चाहिँ सहजात धर्महरूको एउटा आधारको रूपमा उत्पन्न भएको चित्त भनेपछि फस्स, वेदना इत्यादि चैतसिक धर्महरूको आधारको रूपमा उत्पन्न भएको चित्त, यिनीहरूको नै पूर्वगामी, चैतसिकहरूको पूर्वगामी भइराखेको। अनि यो चित्तले के गर्छ भन्दाखेरि पुरानो अतीत भव जन्म र नयाँ अतीत भव जन्मलाई नयाँ भव जन्मसँग चाहिँ जोडिदिन्छ है, जोडिदिने, भवन्तर प्रतिसन्धान वसेन जोडिदिने हिसाबले नयाँ जन्ममा यो प्रतिसन्धि भनिने चित्त उत्पन्न भएर रहेको हुन्छ अरे है। भनेपछि चाहिँ यो चुटी चित्तको लगत्तै प्रतिसन्धि उत्पन्न हुन्छ। यो चुटी चित्तको बिचमा अर्को प्रतिसन्धि लिनु अगाडि यताउता पौतारिरहने भनेको हुँदैन। कुनै कुनै चाहिँ 7 दिनसम्म कहाँ जन्म लिने भनेर खोजिराखेको, ठाउँ खोजिराखेको हुन्छ भन्ने धारणा भएका व्यक्तिहरू पनि छन् हैन। तर वास्तवमा यो अभिधर्म, यो विधिलाई अहिले हामीले हेऱ्यौँ भने चुटी मरण चित्त यो अहिलेको वर्तमान जीवनको अन्तिम क्षण भनेकै यो च्युति चित्त भयो। च्युति चित्त उत्पन्न भएर निरोध भए लगत्तै के हुन्छ त भन्दाखेरि प्रतिसन्धि चित्त उत्पन्न हुन्छ है। यो मृत्यु र नयाँ जन्मको बिचमा के पनि ग्याप छैन, यहाँ खाली छैन है। पुरानो जन्मलाई नयाँ जन्मसँग जोडिदिएको यो प्रतिसन्धि चित्तले। प्रतिसन्धि चित्त उत्पन्न हुन्छ, निरोध भइसकेपछि भवङ्ग चित्तहरू त्यहाँ उत्पन्न भएर मृत्यु नहुन्जेल यही क्रममा गइराखेको हुन्छ। त्यसकारण यो बिचमा कुनै पनि छैन। यो प्रतिसन्धि चित्तको व्याख्या यो पालीमा गरिराखेको छ है। अनि प्रतिसन्धि त्यसरी उत्पन्न भएपछि के हुन्छ रे यहाँ? काम प्रतिसन्धि चित्तको आरम्भण भनेर यहाँ शीर्षक दिइराखेको छ। मरणासन्न विठियं पनेत्थ मन्द पवत्तानि पञ्चेव जवनानि पाटिकङ्खितबानि तस्मा यदि पचुपन्ना रमणेषु आपाठ मागतेषु धरन्तेष्वेव मरणं होति। अब यसमा चाहिँ यो पहिलो पालीले के भनेको छ भने मरणासन्न विठियं, यो मरणासन्न विठीमा पञ्चेव जवनानि पाटिकङ्खितबानि रे पाँचवटा जवन चित्तलाई नै इच्छित छ रे। पाँचवटा जवन चित्त मात्रै त्यहाँ उत्पन्न हुन्छ रे। किन त भन्दाखेरि मन्द पवट्टानी, मन्द गतिबाट उत्पन्न हुने भएकोले त्यो अवस्थामा मरणासन्न अवस्थामा चाहिँ त्यहाँ के अरे तत्परता भन्ने हुँदैन, एकदमै दुर्बल भइसकेको हुन्छ, चित्तक्रमहरू दुर्बल रूपमा त्यहाँ उत्पन्न भइसकेको हुन्छ। त्यसकारण त्यो मरणासन्न विथि भनेको यहाँ अघि जुन देखाएँ यो जवन चित्तहरू यहाँ यसमा हेर्दाखेरि यो जवन चित्त पाँचवटा मात्रै छ है। यो जवन चित्तलाई भनेको यो पाँचवटा मात्रै जवन चित्त हुन्छ अरे। त्यहाँ जवन चित्तहरू सधैँ जसो सातचोटि चाहिँ जवन चित्तहरू उत्पन्न हुँदैन। किन त भन्दाखेरि यो मृत्यु हुनु एकदम मृत्युको निकै नजिक पुगिसकेको अवस्थामा जौन चित्तहरू एकदम तीव्र गतिमा सातचोटि चाहिँ उत्पन्न हुन सक्ने अवस्था त्यहाँ छैन, एकदम दुर्बल अवस्थामा पुगिसकेको छ। त्यसकारण दुर्बल अवस्थामा पुगिसकेको हुनाले यो जवन चित्तहरू चाहिँ पाँचचोटि मात्रै उत्पन्न हुन्छ। त्यसरी पाँचचोटि उत्पन्न हुनेमा पनि यदि पचुपन्ना रमणेषु आपाठ मागतेषु धरन्तेष्वेव मरणं होति, यदि त्यसरी पाँचचोटि उत्पन्न हुन आएको यो जवन चित्तले कुन आरमन दिइराखेको छ त भन्दाखेरि यहाँ आरमन देखाएको छ पचुपन्ना रमणेषु। पचुपन्ना रमणेषु भनेको यो वर्तमान आरमनहरू मध्येमा, वर्तमान आरमनहरू मध्येमा होइन एउटा बहुवचनमा चाहिँ वर्तमान आरमनहरू त्यहाँ प्रकट हुन आयो। यो जवन चित्त पाँचचोटि उत्पन्न भइराखेको अवस्थामा त्यसको आरमन भनेको वर्तमान आरमन। अब वर्तमान आरमन भनेपछि जे पनि हुन सक्छ, यो छ प्रकारको आरमनहरूमा जे पनि हुन सक्छ। त्यो वर्तमान आरमनहरू प्रकट हुन आयो, त्यो प्रकट हुँदै हैन आपाठ मागतेषु धरन्तेष्वेव भनेको प्रकट हुँदै, प्रकट छँदै यदि मरण भयो भने हैन त्यो आरमन त्यहाँ प्रकट हुन आयो, तर त्यो प्रकट हुन आएको आरमन चाहिँ निरोध क्षय हुन अगावै अथवा धरन्ते स्वेव भनेको त्यहाँ प्रकट छँदै है, जीवित छँदै भने पनि हुन्छ। यो धरन्ते स्वेव भनेको त्यो आरमन छँदै, प्रष्ट रूपमा त्यो आरमन छँदै यदि त्यो व्यक्तिको मृत्यु भयो भने के हुन्छ रे है? मृत्यु भयो भने यहाँको चाहिँ वाक्य बिचमा अड्किराखेको छ। त्यसपछि के हुन्छ? तदा त्यो अवस्थामा, त्यस्तो मृत्यु भएको अवस्थामा के हुन्छ भन्दाखेरि पटिसन्धि भवङ्गानम्पि पच्चुपन्नारमणता लभतीति कत्वा कामावचर पटिसन्धिया छद्वार गहितं कम्म निमित्तं गति निमित्तञ्च पच्चुपन्न मतीतारमणं उपलभति। त्यति बेला प्रतिसन्धि भवङ्ग चित्तको पनि वर्तमान आरमन भएको भाव उपलब्ध हुन्छ। तसर्थ कामावचर प्रतिसन्धिको आरमनलाई 6 द्वारले ग्रहण गरिराखेको वर्तमान र अतीत भइरहेको लट्ठी, शूल, खुकुरी, भाला, धनुष, बाण, विहार, बुद्ध चैत्य, भोजन, चीवर, छाता, ध्वजा, फुलको माला आदि कर्म निमित्तलाई र मनोद्वारले ग्रहण गरिराखेको वर्तमान नै भइरहेको गर्भाशय, नर्कको ठुलो खर्कन्दा, नरकपाल, नर्कको आगो ज्वाला, कालो कुकुर, देव अप्सरा, के अरे विमान, कल्पवृक्ष आदि गति निमित्त उपलब्ध हुन्छ। यसलाई फेरि हेरौँ। यो मरणासन्न जवन चित्त चाहिँ 5 चोटि मात्रै उत्पन्न हुन्छ र त्यो जवन चित्त उत्पन्न भइराखेको अवस्थामा त्यहाँ प्रकट हुन आएको आरमन भनेको वर्तमान आरमन है। वर्तमान आरमन प्रकट हुँदै त्यो व्यक्तिको मृत्यु भयो। त्यो प्रकट भएको आरमन चाहिँ निरोध नहुँदै छँदै, त्यो आरमन छँदै मृत्यु भयो भनेको यो वर्तमान आरमन भनिराखेको हुनाले यो आरमन चाहिँ कर्म, कर्म निमित्त, गति निमित्त तीनवटा मध्येमा कर्मलाई हामी लिन सक्दैन। कर्म भनेको चाहिँ सधैँ अतीत मात्रै हुन्छ। भनेपछि यो वर्तमान आरमन भनेर जुन आएको हो त्यो चाहिँ कर्म निमित्त अथवा गति निमित्तलाई लिनुपर्ने हुन्छ। कि त कर्म निमित्त कि त गति निमित्त, यो वर्तमान आरमन भनेर आएको हुनाले है। अब त्यो वर्तमान आरमन जुन कर्म निमित्त अथवा गति निमित्त छ त्यो आरमन चाहिँ निरोध हुनु अगावै त्यो मान्छेको मृत्यु भयो अथवा च्युति चित्त त्यहाँ उत्पन्न भएर निरोध भयो। च्युति चित्त लगत्तै प्रतिसन्धि फेरि उत्पन्न हुन्छ, प्रतिसन्धिपछि फेरि भवङ्गहरू उत्पन्न हुन्छ। भनेपछि आरमन त त्यो रूप आरमन के अरे वर्तमान आरमन त त्यहाँ त्यत्तिकै बाँकी छ। त्यो आरमन चाहिँ कहाँ गएर फेरि निरोध हुन्छ त भनेपछि यो प्रतिसन्धि चित्तमा पनि त्यही आरमन हुन्छ, प्रतिसन्धि चित्तले पनि त्यही आरमनलाई लिइराखेको हुन्छ। प्रतिसन्धि चित्तपछि जुन यहाँ भवङ्ग चित्तहरू आइराखेको छ यो भवङ्ग चित्तले पनि त्यही आरमनलाई लिइराखेको हुन्छ भन्न खोजेको यो पालीले। अब त्यसरी लिनलाई चाहिँ के हुनुपर्छ भन्दाखेरि कामावचर प्रतिसन्धि हुनुपर्छ। कामभूमिमा प्रतिसन्धि लिएको हुनुपर्छ अरे। कामभूमिमा प्रतिसन्धि लिने अवस्थामा मात्र त्यसरी लिन सकिन्छ। त्यसकारण यो प्रतिसन्धि चित्त, प्रतिसन्धि पछि उत्पन्न भएको जुन भवङ्ग चित्तहरू छ त्यो भवङ्ग चित्तहरूको आरमन, भवङ्ग चित्त भनेर सबै भवङ्ग चित्तको चाहिँ हुँदैन, किनभने भवङ्ग प्रतिसन्धि पछि चाहिँ भवङ्ग चित्त भनेको कम्तीमा 15-16 चोटि त्यहाँ उत्पन्न हुन्छ। अब यहाँदेखि उत्पन्न भएर आएको यो अतीत भवङ्गदेखि प्रकट भएर आएको के अरे वर्तमान आरमन छ, रूप आरमन भनौँ उदाहरणको लागि, रूप आरमन छ भने रूप आरमनको आयु भनेको 17 चित्त क्षणहरू हुन्छ। अब 17 चित्त क्षण नसकिन्जेल त्यो रूप आरमनको चाहिँ निरोध हुँदैन। त्यसकारण प्रतिसन्धि अथवा भवङ्ग 4 चोटिसम्म चाहिँ त्यो आरमन जान सक्छ अरे। प्रतिसन्धि पछिको भवङ्ग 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 भनेर यो चारवटा भवङ्गले पनि त्यही अतीत जन्मको जुन मरणासन्न विठीमा भएको जवन चित्तले लिइराखेको आरमन छ त्यो आरमनलाई नै लिइराखेको हुन्छ अरे। त्यसकारण त्यो आरमन भनेको कर्म निमित्त र गति निमित्त मात्रै हुन्छ, कर्म चाहिँ हुँदैन। कर्म, कर्म निमित्त, गति निमित्त तीनवटामा कि त कर्म निमित्त कि त गति निमित्त हुन्छ। अब त्यो कर्म निमित्त अथवा गति निमित्तलाई वर्तमान भनेर मात्र भनिँदैन रे, अतीत पनि भन्न मिल्छ रे है। किनभने प्रतिसन्धि अवस्थामा पुगिसकेपछि यो अघिल्लो जन्मको त्यो च्युति चित्त के अरे च्युति होइन, मरणासन्न जवन चित्तले लिएको आरमन भएकोले त्यो बितिसकेको आरमन पनि भएको हुनाले त्यसलाई चाहिँ के भन्छ अतीत आरम्मण पनि भन्न सकिन्छ अरे। अब यो कुरा चाहिँ यो पालीले भनेको है। अनि गति निमित्त, कर्म निमित्त अतीत पनि हुन सक्छ, वर्तमान पनि हुन सक्छ। तर कर्म चाहिँ के हुन्छ भन्दाखेरि कम्मं पन अतीतमेव तञ्च मनोद्वार गहितं तानि पन सब्बानिपि परित्तधम्म भूतानेवारमणानि। कर्म भनेको जुन कुशल अकुशल कर्म छ त्यो कर्म चाहिँ अतीतमेव, अतीत मात्रै हुन्छ रे, के अरे वर्तमान हुँदैन है। वर्तमान कर्म भनेको हुँदैन। मरणासन्न वीथि, मरणासन्न जवन चित्तले लिएको जुन आरम्मण छ कर्मको रूपमा, कुशल कर्म अकुशल कर्मको रूपमा लिएको आरम्मण, त्यो आरम्मण भनेको चाहिँ अतीतको आरम्मण मात्रै हुन्छ रे। के अरे वर्तमान आरम्मणले चाहिँ प्रतिसन्धि फल चाहिँ दिन सक्दैन है मरणासन्न अवस्थाको। त्यसकारण चाहिँ यो कर्म भनेको चाहिँ त्यो मरणासन्न वीथि उत्पन्न हुनुभन्दा अगाडि आएको, अगाडि को कर्म हुनुपर्छ। त्यसकारण त्यसलाई अतीतमेव, अतीत मात्रै हुन्छ भनेको छ। अब यो कर्म मरणासन्न जवन चित्तले लिएको कर्मलाई नै फेरि यता प्रतिसन्धि चित्तले त्यही आरम्मणलाई, त्यही कर्मलाई आरम्मण बनाएर पनि त्यहाँ प्रतिसन्धि चित्त उत्पन्न हुन सक्छ है। अनि यो कर्म भनेको पनि मनोद्वारमा मात्रै उत्पन्न हुन्छ अरे, मनोद्वार गहित मनोद्वारमा उत्पन्न हुन्छ। अनि जुन अहिले कर्म भन्यो, कर्म निमित्त भन्यो, गति निमित्त भन्यो, तीन प्रकारको आरम्मणहरू छ। त्यो आरम्मण भनेको सबै चाहिँ काम आरम्मण, परितारमण भनेर भनिन्छ। परित भनेको यो काम धर्मलाई भनेको, यो काम धर्म भएको आरम्मणहरू हुन् र यिनीहरू चाहिँ महगत आरम्मण, लोकोत्तर आरम्मण त्यस्तो चाहिँ होइन। परितारमण, परित धर्महरू, काम धर्महरू मात्रै हुन् भनेर यहाँ चाहिँ आइराखेको छ। यो पालीले यस्तो भनेको भयो। अब यो कुरा चाहिँ कुन चाहिँ प्रतिसन्धि भन्दाखेरि काम प्रतिसन्धि चित्तको आरम्मणलाई देखाएको। काम प्रतिसन्धि चित्तले लिने आरम्मण भनेको सबै काम आरम्मण, कामावचर आरम्मणहरू हुन्छ। त्यसलाई परितारमण पनि भनिन्छ। यसमा तीन प्रकारको आरम्मण भयो, कर्म अथवा कर्म निमित्त अथवा गति निमित्त भयो। त्यसमा कर्म भनेको अतीत कर्म मात्रै हुन्छ। कर्म निमित्त र गति निमित्त भनेको चाहिँ अतीत पनि हुन सक्छ, वर्तमान पनि हुन्छ भनेर चाहिँ यो कुरा यहाँ आयो। अनि रूपावचर अरूपावचर प्रतिसन्धि चाहिँ कसरी हुन्छ त भन्दाखेरि रूपावचर प्रतिसन्धियापन पञ्ञत्ति भूतं कम्म निमित्त मेवारमणं होति। रूपावचर प्रतिसन्धि भनेपछि यो ब्रह्मलोकमा जुन प्रतिसन्धि लियो, त्यो ब्रह्मलोकमा प्रतिसन्धि लिएको रूपावचर प्रतिसन्धि, रूपावचर विपाक चित्तले चाहिँ कुन आरम्मण लिएर चाहिँ त्यहाँ उत्पन्न हुन्छ त भन्दाखेरि प्रज्ञप्ति आरम्मण, पृथ्वी कसिना इत्यादि आरम्मण, कर्म निमित्त नै आरम्मण हुन्छ भनेको, त्यो चाहिँ गति निमित्त हुँदैन, कर्म निमित्त। अब रूपा ब्रह्मलोकमा उत्पन्न हुनको लागि के हुनुपर्छ भन्दाखेरि भनौँ न मनुष्य लोकबाट चाहिँ रूप ब्रह्मलोक हैन, देवलोकबाट रूप ब्रह्मलोक जाने व्यक्ति भए उनीहरूले चाहिँ यहाँ कसिन इत्यादि समथ ध्यान गरेर त्यो ध्यान लाभ गरेको हुनुपर्छ है। त्यो ध्यान लाभ गरेको छ तर मृत्यु हुन अगाडि त्यो ध्यानबाट च्युत भएको छ, ध्यान हराएको छ भने फेरि ब्रह्मलोकमा जन्म लिन सक्दैन, प्रतिसन्धि लिन सक्दैन। त्यसकारण यो कामलोकमा ध्यान अभ्यास गरेर भनौँ यो पृथ्वी कसिन ध्यान अभ्यास गरेको छ, त्यो ध्यान अभ्यास गरेर ध्यान लाभ गरेको छ, प्रथम ध्यान, द्वितीय ध्यान इत्यादि लाभ गरेको छ। त्यो लाभ नहुँदै उसको मृत्यु भयो भने त्यो त रूप ब्रह्मलोकमा जन्म लिने भयो। अब रूप ब्रह्मलोकमा जन्म लिनको लागि ध्यान नष्ट हुनु हुँदैन भनेको छ, ध्यानबाट च्युत हुनु हुँदैन भनेको छ। भनेपछि ध्यान लाभ गरिराखेको व्यक्तिमा उसको आरम्मण भनेको के हुन्छ त? पृथ्वी कसिन इत्यादि यो समथ आरम्मणहरू नै हुन्छ। त्यसकारण त्यो सबैलाई प्रज्ञप्ति आरम्मण भनेर भनिन्छ। यो प्रज्ञप्ति आरम्मणलाई लिएर त्यहाँ चाहिँ प्रतिसन्धि लिन्छ अरे रूपावचर ब्रह्मलोकमा। अनि यो प्रज्ञप्ति आरम्मण भनेको सबै कर्म निमित्त हो भनेको छ। तथा आरूप प्रतिसन्धिया च महगत भूतं पञ्ञत्ति भूतं च कम्म निमित्तमेव यथारहमारमणं होति। अरूप प्रतिसन्धि चाहिँ अलिकति फरक छ है। अरूप प्रतिसन्धि भनेको अरूप भूमिमा जन्म लिने, अरूप ब्रह्मलोकमा जन्म लिने ब्रह्माहरू। अब अरूप ब्रह्मलोकमा जन्म लिने ब्रह्माहरूमा हामीले चाहिँ अरूप ब्रह्मलोक 4वटा छ, अरूप ध्यान 4 प्रकारको छ। अरूप ध्यान 4 प्रकारमा दुईटाले चाहिँ प्रज्ञप्ति धर्मलाई आरम्भण बनाएर त्यो ध्यान लाभ गर्छ हैन। अरूप ध्यानको दुईटा, दोस्रो र चौथोले चाहिँ महगत भूतङ, महर्गत भनेको अरूप प्रथम चित्त र अरूपको तेस्रो चित्तलाई आरम्भण बनाएर ध्यान लाभ गर्छ, अरूप ध्यान लाभ गर्छ। त्यसकारण यो अरूप ध्यान लाभ गर्ने व्यक्तिहरूमा मनुष्य लोकबाटै मनुष्यहरूले यो अरूप ध्यान गरेर अरूप ध्यान लाभ गरेकै भए पनि उनीहरूको आरम्भण चाहिँ दुई प्रकारको हुन्छ ध्यान अनुसार। अरूप प्रथम र तेस्रो ध्यान लाभ गरेको भए उनीहरूको आरम्भण यो प्रज्ञप्ति धर्म हुन्छ। दोस्रो र चतुर्थ ध्यान लाभ गरेको भए चाहिँ उनीहरूको आरम्भण चाहिँ चतुर्थ ध्यान भनेर रूपावचरको भन्न खोजेको होइन, यो दोस्रो अरूप चित्त र चौथो अरूप चित्त त्यसको आरम्भण चाहिँ महर्गत धर्म हुन्छ। त्यसकारण यो अरूप प्रतिसन्धिको आरम्भण चाहिँ दुई प्रकारको हुन्छ, एउटा चाहिँ महर्गत, अर्को चाहिँ प्रज्ञप्ति। यो आरम्भणलाई नै लिएर उनीहरू चाहिँ अरूप भूमिमा प्रतिसन्धि लिन्छ। भनेपछि यिनीहरू पनि के बाट कर्म निमित्तमेव, कर्म निमित्त नै हुन्छ अरे। यो आकाशानञ्चायतन कुशल चित्त नैव संज्ञान सरी आकिञ्चन्यायतन कुशल चित्तलाई लिन्छ। अनि दोस्रोले चाहिँ यो आकाश प्रज्ञप्ति धर्म, आकिञ्च प्रज्ञप्ति धर्म, त्यसलाई नै आरम्भण बनाएर अरूप ध्यान प्राप्त गर्ने भएको हुनाले अरूप भूमिमा प्रतिसन्धि लिँदाखेरि यही आरम्भणहरू लिएर आरम्भणलाई आरम्भणको रूपमा लिएर चाहिँ त्यहाँ प्रतिसन्धि लिने हुन्छ। अब रूप र अरूपमा यो रूपावचरमा जुन यो पञ्चति प्रज्ञप्ति आरम्भण हुन्छ भनेर यहाँ भनेको छ, त्यो चाहिँ रूपावचर भूमि 15वटामा मात्रै लागू हुने भयो यो है। रूपावचर भूमि त 16वटा छ, तर यो कुरा चाहिँ 15वटामा मात्र लागू हुने भयो। एउटा चाहिँ असंज्ञा सत्व भूमि भनेर छ। त्यो असंज्ञा सत्व भूमि भनेको संज्ञा नभएको व्यक्तिहरू है, संज्ञा नभएको ब्रह्मलोक भनेपछि नाम धर्म के पनि छैन, खालि रूप धर्म मात्रै भएको भनेपछि असंज्ञा सत्व ब्रह्माले असंज्ञा सत्व भूमिमा प्रतिसन्धि लिँदाखेरि उसमा चित्त नै छैन भने कुनै पनि आरम्भण लिनु पर्दैन। त्यसकारण असंज्ञा सत्व ब्रह्मको प्रतिसन्धि भनेको के हुन्छ भन्दाखेरि जीवित नवकमेव प्रतिसन्धि भावेन प्रतिठाति भनेको छ। जीवित नवकमेव, जीवित नै नवौं भएको रूप धर्मले मात्र त्यहाँ प्रतिसन्धि लिने हुन्छ अरे। भनेपछि यो चाहिँ हामीले रूपकाण्ड पढ्दाखेरि पनि फेरि आउँछ। जीवित नवक भनेको चाहिँ अविनी भोग रूप 8वटा भनेर छ, त्यसमा 4वटा भयो, अनि वर्ण गन्ध रस ओजा भनेर 4वटा 8वटा, अनि जीवित रूप एउटा 9वटा। 9वटा रूपले चाहिँ असंज्ञा सत्व भूमि चाहिँ भूमिमा प्रतिसन्धि लिन्छ। भनेपछि त्यसको लागि आरम्भण चाहिँदैन, किनभने चित्त नै छैन, चित्त भए मात्रै आरम्भण चाहिने हो। अब असंज्ञा सत्व भूमिमा त रूप धर्मले प्रतिसन्धि लिने भएपछि त्यसलाई चाहिँ आरम्भण चाहिएको। तस्मात् रूप प्रतिसन्धि नाम, त्यसलाई रूप प्रतिसन्धि भनेर भनिन्छ। भनेपछि यो पालि हेरौँ, नाम प्रतिसन्धिपछि रूप प्रतिसन्धि बताउँछु। असंज्ञा सत्व पुद्गलहरूको जीवित नवक कलाप रूप नै प्रतिसन्धिको रूपले प्रतिष्ठित हुने हुँदा ती असंज्ञा सत्व पुद्गलहरूलाई रूप नै प्रतिसन्धि भएका पुद्गलहरू भन्छन्। यो कुरा अनुसार चाहिँ हामीले अघि जुन यो अरूप प्रतिसन्धिसम्म कुरा गर्यौँ, काम प्रतिसन्धि, रूप प्रतिसन्धि, अरूप प्रतिसन्धि भनेर प्रतिसन्धि चित्त, त्यो प्रतिसन्धि चित्तले लिएका आरम्भणहरूको विषयमा कुरा गर्दा तिनीहरूलाई नाम प्रतिसन्धि भनेर भन्न सकिन्छ। अनि असंज्ञा सत्व ब्रह्माले असंज्ञा सत्व भूमिमा जुन प्रतिसन्धि लिएको छ जीवित नवक कलाप रूपले, त्यसलाई चाहिँ रूप प्रतिसन्धि भनेपछि प्रतिसन्धि यसो विभाजन गर्दा दुई प्रकारको हुने भयो, एउटा नाम प्रतिसन्धि, अर्को रूप प्रतिसन्धि भनेर।
नाम प्रतिसन्धि कतिवटा छ भन्यो भने यो कामावचर प्रतिसन्धिबाट पनि लिनु पर्यो, रूपावचर प्रतिसन्धि, अरूपावचर प्रतिसन्धिबाट लिनु पर्यो। हामीले प्रतिसन्धि चतुष्क भनेर सुरुमा पढ्यौँ, त्यहाँबाट हामीले छुट्याउन सकिन्छ। रूप प्रतिसन्धि के हो भन्यो भने चाहिँ यो असंज्ञा सत्व ब्रह्माहरूले जुन जीवित नवक कलाप रूपले प्रतिसन्धि लिएको छ त्यसलाई चाहिँ रूप प्रतिसन्धि भनिन्छ। अनि अर्को के आइराखेको छ, आरूपा अरूप प्रतिसन्धिका शेषारूपा रूप प्रतिसन्धिका। आरूप्य पुद्गलहरूलाई नाम मात्र प्रतिसन्धि भएका पुद्गलहरू भन्छन्। असंज्ञा सत्व र अरूप पुद्गलहरूबाट बाँकी रहेका पुद्गलहरूलाई नाम र रूप दुवै प्रतिसन्धि भएका पुद्गलहरू भन्दछन्। यो चाहिँ अरूप प्रतिसन्धिलाई फेरि के भन्छ भन्दाखेरि अरूप प्रतिसन्धिमा भनेको अरूप भूमिमा प्रतिसन्धि जन्म लिएको भनेपछि अरूप भूमिमा रूप धर्म छैन। रूप धर्म नभएको हुनाले अरूप भूमिको प्रतिसन्धिलाई मात्र नाम प्रतिसन्धि भनेर भनिन्छ। रूपावचर भूमि 15वटा र कामावचर भूमि 11वटामा प्रतिसन्धि लिँदाखेरि चित्त मात्र उत्पन्न हुने होइन, चित्त सँगसँगै रूप धर्महरू पनि त्यहाँ उत्पन्न हुन्छ है। चित्त भनेको नाम धर्म भयो, रूप भनेको रूप भयो। नाम र रूप दुवै उत्पन्न हुने हुन्छ। यो रूपावचर भूमि 15वटा, कामावचर भूमि 11वटा। त्यो भूमिमा चित्तले प्रतिसन्धि लिन्छ तर चित्त मात्र उत्पन्न हुने होइन, चित्त सँगसँगै रूप पनि उत्पन्न हुन्छ। त्यसकारण त्यसलाई चाहिँ नाम र रूप दुवै प्रतिसन्धि भएका पुद्गलहरू भनेको चाहिँ यो काम भूमि 11वटामा प्रतिसन्धि लिएका व्यक्तिहरू र रूपावचर भूमि 15वटामा प्रतिसन्धि लिएका ब्रह्माहरूलाई भनेको भयो, नाम र रूप दुवै प्रतिसन्धि भएका पुद्गल भनेर है। अरूप भूमिमा प्रतिसन्धि लिएका व्यक्तिहरूलाई चाहिँ नाम मात्र नाम प्रतिसन्धि भएका पुद्गलहरू भनेर भनिन्छ। असंज्ञ सत्व भूमिमा प्रतिसन्धि लिएका व्यक्तिहरूलाई चाहिँ रूप मात्र प्रतिसन्धि भएका पुद्गलहरू भनेर भनिन्छ। यो चाहिँ यसरी छुट्याइदिएको भयो। आजलाई यहाँसम्म मात्रै गरौँ है। यो च्युति चित्तपछि प्रतिसन्धि भनेको यसलाई तल मैले टेबलमा पनि देखाएको छु जस्तो छ, यो चाहिँ अर्को पालि जाउँ।